ठुलो गह्रोमा चाहिँ काँक्रै काँक्रो मात्रै रोप्ने है त। त्यही गरौँ,
विचार गर्नुपर्छ, सोच्नुपर्छ होइन, हतारमा निर्णय गर्नु हुँदैन, फेरि समस्यामाथि प्रब्लम हुनसक्छ क्या।
त्यही गर्ने हो। फिलिङ टेढा भयो भने त होइन, फिलिङ लन्द्र्याङ्ग नि हुन्छ।
आउने त्यो चिया ल्याउनु त।
साउनी यहाँ आउनु त एकचोटि, यहाँ आउनु न।
हामीले यो बिहान बिहानै चिया खाने समयमा चाहिँ उहाँलाई चाहिँ किन रक्सी दिए?
अब उहाँले जे माग्नुहुन्छ मैले त्यही दिने त हो, व्यवहार गरेपछि।
जसले जे माग्यो त्यही दिन्छु भनेर हुन्छ? साउनी भएपछि तपाईँ जे माग्यो त्यही दिनुहुन्छ?
मेरोमा भएको सामान त मैले त्यही दिने हो।
ठिक छ, तपाईँ जानु सक्नुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। दाइ नमस्कार।
नमस्ते।
हामी त हात जोड्छौँ, तपाईँ त्यत्तिकै ठाडो छ। शीतन पनि चाहिँदो रहेछ तपाईँलाई।
म त यस्तै हो।
यसरी बिहान बिहानै रक्सी खानु हुँदैन क्या दाइ, कलेजो त खतमै पार्छ नि त, बिगार्छ नि कलेजो।
हो त, कलेजो बिग्रिँदो रहेछ नि। अस्ति मैले रक्सीसँग खाउँ भनेर चट्ट एक पाउ कलेजो ल्याएको, गनाउने रहेछ भने।
ए तेरी, त्यस्तो होइन के दाजु,
त्यस्तो कलेजो भने होइन नि त।
आफ्नो कलेजो भने के मुटु कलेजो हुँदैन, फोक्सो। त्यसैले तपाईँले रक्सी कम गर्नु पर्यो क्या।
हो,
अब
जति सक्नुहुन्छ कम गर्नु।
ए कम गरिसकेँ, अघि भरि थियो, अहिले हेर त।
हुन त हो, अघिसम्म यहाँ थियो, धेरै थियो नि त, अहिले यहाँसम्म ल्याउनु भएको छ, कम त कमै गर्नुभएको।
उहाँको हिसाबले कम गर्ने भने यस्तो रहेछ नि त।
कम गर्ने भनेर कहाँ हुन्छ? कम त गर्नै भएन नि, सकेसम्म बढी कर उठाउनु पर्यो। त्यसपछि धेरै कर जम्मा गरिसकेपछि मात्रै जनताको विकासको लागि हामी खर्च गर्न सक्छौँ भनेर तपाईँले पनि भन्नुभयो।
हजुर सुन्नुहोस् न मन्त्रीज्यू, कुरा के भने नि यता पनि कर त्यता पनि कर, यता पनि कर त्यता पनि कर भनेको कारणले गर्दाखेरि सारा गाउँले नै आन्दोलनमा उत्रिने भइसक्यो भने अप्ठ्यारो छ नि हामीलाई। हेर्नुहोस् न यहाँ बसेर।
तपाईँले आफैले पनि त्यस्तो कुरा भन्नु भएन नि। कर के का लागि त भन्दा विकासका लागि, समृद्धिका लागि, हामीले उठाएको कर हाम्रै विकासका लागि भनेर तपाईँले त्यो तरिकाले अगाडि बढ्नु पर्यो। र हामीले कर के का लागि उठाएका त भन्दाखेरि उही भैरव बरियाले भने जस्तो व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जक्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भोइलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुन्डालाई केटी आदि इत्यादि सबै कुराहरूको व्यवस्था हुनेछ। तर राज्य कोषमा सबैभन्दा बढी कर सङ्कलन हुनु पर्यो, त्यसपछि मात्रै हामी विकासमा फड्को मार्न सक्छौँ। यसमा रेल आउनेछ, तेल आउनेछ, समृद्धि आउनेछ भनेर तपाईँले भन्नु पर्यो। कर सकेसम्म बढी उठाउनु पर्यो।
हजुर
यो गुलेली मन्त्रीको निर्देशन नै यही छ भन्ने तरिकाले सर्कुलर गर।
हुन्छ, हस्।
अरू केही समस्या छ?
समस्या त त्यही त हो नि मन्त्रीज्यू, अलिकति बढी कर उठायो भन्ने त छ नि।
कर त उठाउनु परिहाल्यो नि। पैसा कमाउने उद्देश्यले उसले व्यवसाय गरेको छ भने त्यसलाई कर नउठाएर कसको बाउलाई कर उठाउने? कमाउने उद्देश्य राखेर काम गरेको छ भने कर अनिवार्य लाग्छ कि कमाउँदै कमाउनु भएन। अब आगलागी भइसकेपछि कुवा खन्दा त केही हुनेवाला छैन। त्यसकारण अहिलेदेखि नै हामीले मेहनत गर्नुपर्छ। कर उठाउने कुरा यो चाहिँ सराहनीय छ, यो उपयुक्त छ। यही तरिकाले रफ्तारमा जानुपर्छ।
नकमाए सरकारले त्यसै खान दिन्छ? खुर्क निवेदन लेख्न थाल्न।
गरिमा बहिनी, हजुर भन्नु न।
हजुर भन्नुहोस्।
हामीले चाहिँ यो यही गाउँमा बसेर एउटा व्यवसाय गर्न लागेको, काँक्रा खरिद तथा बिक्री केन्द्र, त्यही नै राख्ने कुरा छ अहिलेसम्म होइन।
ऊ चाहिँ होइन इन्डियाको भारतमा पुरै काँक्रा व्यवसाय गरेर आएको मान्छे हो क्या, त्यही भएर।
गाउँमै बसेर काँक्रा व्यवसाय भन्नाले बेचबिखन काँक्रा खरिद बिक्री गर्न लागेको, के छ, ठिक छ?
राम्रै हो, आफ्नै गाउँमा व्यवसाय गरेर पैसा कमाउनु त धेरै राम्रो हो नि।
राम्रै हो, तर विदेश जानु चाहिँ नराम्रो हो कि भन्ने कुरा आयो नि त त्यताबाट।
विदेश जानु त झन् राम्रो हो नि। त्यो विदेशबाट फर्केर आउने मान्छेले कहिले घडी ल्याइदिन्छ, कहिले मोबाइल ल्याइदिन्छ, जुत्ता प्यान्ट गिफ्टहरू आउँछ नि त,
तर मलाई चाहिँ धेरै ल्याइदिएको छैन। एउटा रातो टी सर्ट पठाइदिएको थियो म हङकङबाट, फाटिसक्यो।
हो र?
ठिकै छ, निवेदन लेख्नुपर्ने रहेछ, बहिनीलाई आउँछ होला नि त
आउँछ।
निवेदन लेख्न आउँछ?
मलाई त निवेदन होइन, एप्लिकेसन मात्रै लेख्न आउँछ।
एप्लिकेसनै दिउँ नि त।
एप्लिकेसन भन्ने इङ्ग्लिस रहेछ, तिनीहरू
इङ्ग्लिस हो,
हजुर, इङ्ग्लिस हो।
English to English?
अँ, मलाई त त्यही मात्रै आउँछ।
त्यसो भए त हुँदैन।
हुँदैन।
English to English, English three English, English four English, कहाँबाट नेपालीमै लेखौँ।
अनि तिनीहरूले त बुझ्नु पर्यो नि।
के हुन्छ?
वडा कार्यालयमै क ख पनि नआउने जस्तो छ अध्यक्ष।
के हुन्छ नेपालीमा, के हुन्छ?
नेपालीमा ठ्या सोल्टा पनि क्या श्रीमान हुन्छ त, केटी मान्छे हो र।
श्रीमान अनि त्यही त होइन है श्रीमान। अनि के लेख्ने त?
श्री बडा प्रमुखज्यू
बडा प्रमुखज्यू, बडाभन्दा बडा ठुला काँक्रा हामीले बेचेर पैसा कमाउने र त्यो उद्योग गरेर गाउँमै बस्ने सल्लाह गरिरहेका छौँ। रेम्बो र विचित्रको अभियान हो यो। सबै जनताहरू यसको पछाडि लाग्नुपर्छ भन्ने हाम्रो धारणासहित त्यो निवेदन पेस गरेको छु।
गरेको छु।
मलाई छाप हानेर अनुमति दिनु होला।
त्यही लेखौँ ल, लेखौँ लेखौँ, भइरहेछ।
सकिहाल्यो है।
भइरहेछ।
अनि के रातो कलमले हुन्छ त?
ए हुन्छ क्या, मिलाएर गर्नुपर्छ। यो हामीले रातो लेखा मात्रै हो, तर कालै हो भनिदिउँला नि त।
हो त? ल, बाहिर रातो भयो भने भित्र त कालै रहेछ नि त।
अनि मैले अघि नै भने होइन,
ठिक छ। भनेपछि के लेख्नु पर्यो? यस्तो भयो, यहाँबाट गयो। ल यहाँनिर साइन गर्नु,
मैले मात्र गरे पुग्छ नि।
मैले गरिसकेको छ त।
ल यता
ल ल भयो। बहिनी नमस्कार।
नमस्कार।
लु जाउँ अब हामी, राम्रोसँग बस्नु होला।
हुन्छ,
ल
ल राम्रोसँग जानु, तपाईँहरूको काम सफल होस्।
हजुर सर, हामी त आइपुग्यौँ नि त।
ल ठिक छ, आउनुभयो, बसौँ।
हजुर
कोही पनि रहन्छ होइन। अब हाम्रै वार्ता सुरु गरौँ न त।
हजुर, हाम्रो त्यो चाहिँ
यहाँ चाहिँ
हजुर हामीले निवेदन पनि लेखेर ल्यायौँ नि त।
ए निवेदन ल्याउनु भयो?
हजुर, खरिद बिक्री गर्ने काँक्रो, खिरा काँक्रो पनि अनि ओरिजिनल लोकल काँक्रो पनि छ। यो हाम्रो साइन हो नि त रेम्बोको विचित्र कुमार।
ए निवेदन ल्याउनु भयो भनेपछि अनि लाल पूर्जाको फोटोकपी पनि चाहियो नि त।
हजुर हजुर, लाल पूर्जाको फोटोकपी पनि चाहियो सर?
अँ चाहियो त्यो चाहिँ, जानुहोस्, नभई नहुने।
नभई नहुने, यहीँ काचाकुचु गरेर मिलाउन।
हेत तेरिका, त्यस्तो मिल्दैन क्या।
अनि मिलाउनु मिल्छ भने
अँ मिल्दैन, त्यस्तो मिल्दै मिल्दैन। तपाईँहरू जानुहोस्, लाल पूर्जाको फोटोकपी ल्याएर आउनुहोस्, अनि फेरि आउनुहोस्।
त्यो चाहिँ के को लागि हो क्या खास?
अब यस्तो हुन्छ क्या, कर तिरेको छ कि छैन, घरबारको
घर बाल त यस्तो छ नि त, म त ससुरालीमै बस्छु नि त।
बेदर्ता गर्नुभयो?
यसको हुन लागेको ससुराली हो क्या?
हजुर, बिहे चाहिँ गरेको छैन, दर्ता त गरे जतिकै हो।
ल ठिक छ कि जे जस्तो भए पनि कर हाम्रै लागि हो, हाम्रै विकासको लागि हो, सबैले तिर्नुपर्छ कर।
हजुर
त्यो कारणले गर्दाखेरि लाल पूर्जाको फोटोकपी ल्याएर आउनुहोस्, काम हुन्छ।
कर कस्तो
हजुर हुन्छ, हस्।
हस्,
लाल पूर्जाको चाहिँ फोटोकपी।
फोटोकपी लिएर आउनु है त,
एकदम
हजुर फोटोकपी।
त्यसो गर्नुहोस् है त।
हस् हस्।
हस्,
एकैचोटि कागजपत्रहरू लिएर जानुपर्ने रहेछ नि त।
त्यो लाल पूर्जाको फोटोकपी चाहिन्छ भनेर पहिले नै भन्नु पर्छ नि त।
पहिला हामी गएको हुनु पर्यो नि त।
बस्दै गर्नु, म खोज्छु नि त।
ल म त खोज्न पनि जान्न, छिटो आइज है।
अब कसरी खोज्ने क्या, खोजेर पनि कसरी भेटाउने भने कहाँ भेटाउनु?
भेटिस
अब कहाँ चाहिँ राख्यो होला त? अब भटमासीले राख्यो भए के गरी थाहा पाउनु? अब घरमा नभए मान्छेले कहाँ राख्यो?
कि फोन गरेर सोध्न त नत्र।
सासु आमाले राखेको। ए भेटेँ भेटेँ, एउटा त भेटेँ, के हो?
भेटिस?
अँ भेटेँ भेटेँ।
हेर देखा त,
है फेरि यो हो कि होइन? यो होला त।
के लाल पूर्जा फोटोकपी हो यो
लाल पूर्जा फोटोकपी।
हो कि क्या हो?
ओहो, फोटोकपी यस्तै त हुन्छ नि। सर नमस्कार, हामीले लिएर आयौँ नि त लाल पूर्जाको फोटोकपी पनि।
नमस्ते नमस्ते। ए लाल पूर्जाको फोटोकपी ल्याउनु हो?
हजुर हजुर
ओ निवेदन लाल पूर्जाको फोटोकपी भनेपछि बिजुलीको बिल तिरेको रसिद त ल्याउनु भएन नि त फेरि।
हजुर हजुर।
तपाईँले पनि त भन्नु पर्यो नि त,
बिजुलीको बिलको त कुरै आएको थिएन नि त।
चाहिन्छ क्या त्यो, ल्याएर आउनुहोस्, जानुहोस्।
यसरी हुँदैन, एकैचोटि भन्नुपर्छ नि यार। कति दुःख दिने के,
ठिकै छ।
कस्ता कस्ता मान्छे आउँछन् कार्यालयमा, एक एक गरेर सबै कुरो पढाउनु पर्छ यिनीहरूलाई।
एकैचोटि भन्नुपर्छ नि। कति चाहिँ दुःख दिएको त जनतालाई दुःख दिने त यिनीहरूको पुरानै बानी हो नि। जहाँ भित्र गएर खोजेर लिएर आइज।
अनि के जनतालाई मैले दुःख दिइरहेको छु?
ए
उतिखेर उसलाई चाहिँ भन्नु पर्दैन, त्यो कर्मचारीलाई थर्काउनु छैन मलाई।
जा छिटो खोजेर लिएर आइज। भेटिस?
कहाँ भेट्नु?
खोज खोज त्यहाँ हेर, त्यतै रह्यो होला तेरो सासूले।
भेटिस्?
हङ्गाले राखेको सामान कहाँ भेटाइन्छ?
ल हेर्न हेर त्यहाँ राम्रोसँग
एउटा त भेट्यो हो,
के के भेटिस्?
बिजुलीको बिल तिरेको यही होइन त?
खै देखा त, हो जस्तो छ, आइज आइज। हो र? खै
यही हो के बिजुलीको बिल तिरेको यही होइन त?
ए हो त रहेछ त। अब पनि केही पुगेन, अर्को पनि चिज लिएर आइज भन भने त्यसलाई बाइक टु बाइक केटाहरू बोलाएर त्यहाँ सुताइदिने हो म त, थाङ्ना सुताइदिन्छु।
कहाँ सुताइदियो?
जाउँ।
कर तिर्नु तपाईँ हामी सबैको दायित्व हो। त्यो कर भनेको तपाईँ हाम्रै विकासको लागि हो। ल भन्नुहोस् तपाईँको के छ कुरो?
हजुर, हाम्रो चाहिँ हजुरले भनेअनुसारकै बिजुलीको बिल पनि लिएर आयौँ हामीले। ल अब हाम्रो दर्ता गर्नु पर्यो।
ए ल ठिक छ।
यो निवेदन यो
ए फेरि एउटा छुटेछ नि त, घर जग्गाको तिरोतिरेको रसिद चाहियो नि त।
होइन, यो त व्यवसाय गर्नुभन्दा पनि व्यवसाय दर्ता गर्नु पो साह्रै समस्यामाथि प्रब्लम भयो त, के गर्ने?
के नै भयो नि अहिले फिलिङ लन्ड्याङ्ग हुन्छ के, नरो अहिले रोको पनि कर लिन्छन् यिनीहरूले। हो र?
रोको पनि कर तिर्नुपर्छ कि सर?
अब कुरो यस्तो छ हजुर, हेर्नुहोस्, अब तपाईँ व्यावसायिक रूपमै रुनुहुन्छ भने त स्थानीय सरकारले यसको कर लिने गरेको छ। स्थानीय सरकारले लिए पनि 60% चाहिँ केन्द्रलाई पठाउनु पर्ने हुन्छ। अब तपाईँ व्यावसायिक रूपमै रुनुहुन्छ भने कर लाग्ने भयो, तपाईँ व्यक्तिगत रूपमा रुनुहुन्छ भने हाम्रो भन्ने के पनि छैन।
के गर्ने त अब हामीले?
अब के गर्ने भन्दा पनि तपाईँ त्यो चाहिँ लिएर आउनुहोस्, घर जग्गाको तिरोतिरेको रसिद लिएर आउनुहोस्, तपाईँको दर्ता हुन्छ।
जाउँ अब।
हस्,
म त बिहोस हुन सक्छु, सिजन पानी चढाएँ मलाई।
होइन जग्गाको कर तिरेको छ कि छैन फेरि?
त्यही त, अब तेरो सासू पनि छैन ससुरो पनि छैन, यिनीहरूले कर पनि तिरे जस्तो लाग्दैन मलाई त।
तर हिम्मत हारेर त भएन नि त फेरि।
नतिरेको छ कि हेर्न त जा एकचोटि।
एकचोटि हेरेर हुन्छ, 10चोटि हेरेर भए नि पत्ता लाउनु पर्यो नि।
ल ल ल गर। भेटिस्?
कहाँ भेटिन्छ यति छिटै?
ल छिटो हेर्न त त्यहाँ
खोजिरहेको छु नि।
रहेछ
एउटा त भेट्यो, ए दुइटै भेट्यो, तर दुइटामा एउटा कुन चाहिँ हो चिनिएन क्या।
हो र? लिएर आइज त।
ल भनेपछि यो एउटा हुनसक्छ होइन, अर्को यो
करको रसिद यस्तै त हुन्छ होला नि।
के जाने होला त काम अब हाम्रो।
अब काम बन्यो ल, सिधै हो।
अब यसपालि त भयो भनेदेखि त राम्रोसँगले भन्छ नि, पैसा त मालामाल कमाइन्छ नि त।
कम्पनी हानो, कम्पनी हानो केटाहरूले, अनि
अनि के ससुरालीमै बसिराख्नुपर्छ भन्ने छ मलाई?
घर बनाउने अनि त्यसपछि
त्यसपछि त अर्को केटी खोजेर पनि बिहा गर्न सकिहालिन्छ नि। सर नमस्कार।
नमस्ते गर्नु पर्दैन त्यो।
हुन त उहाँहरूसँग त हामीले कारोबार गरिराखेकै हो होइन सर।
हजुर
यो हाम्रो निवेदन, यो लाल पूर्जाको, यो बिजुलीको, यो तिरो तिरेको सर।
हजुर, तपाईँको कागजपत्र पुग्यो?
हजुर हजुर, सबै पुग्छ।
यो सबै पुग्यो?
हजुर हजुर
अब यसो गर्नुहोस्, माथि गएर व्यवसाय दर्ता गर्नको लागि 5000 पैसा तिर्नुपर्छ।
हजुर हजुर।
दर्ताको लागि 5000 पैसा तिर्नुहोस् अनि रसिद लिएर आउनुहोस्। म यहाँनिर
फेरि रसिद
एकछिन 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 सोच्नुपर्छ। अब के चाहिन्छ अरे सर?
तपाईँको कागजपत्र सबै पुग्यो, बुझ्नुभयो नि, सबै कुरो पुग्यो।
हजुर हजुर सर, हजुर हजुर
अब व्यवसाय दर्ता गर्नको लागि हाम्रो गुलेली गाउँपालिकामा 5000 तिर्नुपर्छ।
हजुर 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 हजुर।
माथि जानुहोस्, हजुर पैसा तिर्नुहोस् अनि रसिद काटेर ल्याउनुहोस्।
5000 चाहिँ के त?
दर्ता शुल्क, हजुर दर्ता शुल्क।
दर्ता शुल्कको ठाउँमा यसो कर्ता शुल्क 500 लिनु न हो।
हे त्यस्तो मिल्दैन क्या हजुर, बुलेली मन्त्री छैन हाम्रो, हेर्नुहोस् न कति कडा छ, त्यस्तो मिल्दैन क्या, जानुहोस्।
जति कडा भए पनि अब मिलाएर काटाकुटी गरौँ न।
त्यस्तो मिल्दैन के ब्रदर, मिल्दैन, जानुहोस्।
यसो गर्छौँ नि हामी, पहिला काँक्रो बेचेर अलिअलि पैसा कमाएपछि अनि त्यसपछि आउँछौँ नि, अनि तिरौँला।
हुँदैन हुँदैन, त्यसो भने तपाईँको त्यस्तो म काम गर्न सक्दिनँ।
हजुरलाई एउटा बरु त्यो बिउवाला ठुलो काँक्रो ल्याइदिउँ
यत्रो अचार हालेर खानुहुन्छ नि दसैँमा।
हुँदैन हुँदैन, पहिला रसिद काट्नुहोस् अनि तपाईँको काम भइहाल्छ। प्रमाणपत्र अहिले बनाइदिन्छु म। कुरो बुझ्नुभयो नि?
है, बुझेकै जस्तो छ, ठिकै छ।
धेरै नै बुझ्यो।
भुचालको मान्छे आउँछ, व्यवसाय दर्ता गर्नुपर्ने थियो, दर्ता शुल्क चाहिँ घुसिदिनु खोज्छ नि यार।
बहिनी नमस्कार।
ए तेरी सोल्टा पनि के बिहानै नमस्कार बेलुकै नमस्कार, आफ्नै घर बस्ने बहिनीलाई नमस्ते गरिराख्नुपर्छ।
अनि आफ्नै नजिकका मान्छेहरूसँग सम्बन्धमा रहनु पऱ्यो नि त। सुन्नु न बहिनी, सुन न, कस्तो भन्दाखेरि नि यस्तो हो कि फेरि ऊ साली नै हो नि त मेरो त, साली हो। अब अहिले चाहिँ 7मा पढ्दै 7मा भएर
छिटो कुरा गरिहाल्न,
अहिले बहिनी जत्तिकै हो क्या। हामीलाई एउटा तनाव भयो क्या, सुन्दै हुनुहुन्छ नि, हामीलाई एउटा तनाव भयो, सुरुमा तनाव भयो, पछि गएर समस्या भयो, समस्यामाथि फेरि प्रब्लम भयो।
के भयो?
फिलिङ तेना भयो नि।
म के गर्न सक्छु र?
अब के गर्न त सकिहाल्नुहुन्छ नि हजुरले चाहनुभयो भनेदेखि। हामीलाई एउटा काम गर्नको लागि चाहिँ थाहा छ नि हजुरलाई, अस्ति नै हामीले दर्ता गर्ने अनिखेर के के गर्ने, व्यवसाय गरेर पैसा कमाउने भनेको थियो नि त। त्यसको लागि दर्ता शुल्क चाहिने रहेछ। त्यो दर्ता शुल्क चाहिँ हजुरले दिनुपर्ने भयो हामीलाई।
म स्कुल पढ्ने बच्चासँग कहाँबाट हुन्छ पैसा?
5000 त होला नि,
मसँग एक रुपियाँ पनि छैन।
स्कुल पढ्ने सिस्टम त यस्तो रहेछ नि त अहिले मोबाइलमा।
मोबाइल स्कुल होला नि त, अनि त्यो पनि ठिकै छ। अब पढ्ने विद्यार्थीसँग पैसा हुँदैन भने नपढ्ने विद्यार्थी खोज्न चाहिँ हामी कहाँ जाने त फेरि?
त्यही त, फेरि टेना भयो नि।
समस्यामाथि प्रब्लमै भयो।
के अनि त अब
अब यसो गर्ने, पढ्ने विद्यार्थीसँग हुनु चाहिँ पैसा हुनुपर्ने कि टिफिनको लागि जम्मा गरेर राखेको हुन्छ नि त।
यसो गरौँ त, पढ्ने विद्यार्थीसँग छैन भने पढाउने मास्टरसँग होला नि त।
स्योर आँप झारे काका,
अनि झारे काका भने त झारे काका रहेछ नि त।
झारे काका नै हो नि। अब आफूले पढाएको विद्यार्थीलाई पैसा देला, समस्यामाथि प्रब्लम भएका बेलामा चाहिँ सहयोग गर्ला भनेर भेट्न जाँदाखेरि ढोका लाएर मान्छे छैन।
त्यही त, के गर्ने होला अब?
अनि के गर्ने? होइन यो को मान्छे हो? अब होइन घोरथलीको केसी दाई होइन यो भने, केशव भने पनि केसे भने पनि उही त हो नि।
केशव हो,
होइन यो मान्छे त तपाईँले चिन्नु भएको छ राम्रोसँगले।
यो मान्छे कतारमा बस्थ्यो होइन र?
कतारमा बस्ने काम गर्ने एयरवेजहरू थुप्रै उसको फ्याक्ट्रीहरू छ क्या, पैसा धेरै कमाउँछ हेर्नु, त्यसको नपत्याइ त मान्छे।
त्यही त, योसँग त्यसो भए टन्नै पैसा छ।
तर माग्न चाहिँ माग भने दिन्छ है यो मान्छे, सिधै माग्नुपर्छ, भूमिका बाँधेर माग्यो भने दिँदैन।
के भनेर माग्ने त फेरि हो र? ल माग्न जाउँ त होइन। हेलो केशव ब्रो, ओ हामी चाहिँ होइन यही गाउँमा बसेर साना तथा ठुला काँक्रा खरिद बिक्री केन्द्र भनेर कम्पनी खोल्दैछौँ होइन।
हेलो,
हाम्रो कम्पनी चाहिँ पहिला यो गाउँबाट सुरु हुन्छ, त्यस कहाँ सिधै, त्यसपछि अर्को जिल्लामा, त्यसपछि अर्को जिल्लामा, अनि इन्डियाको भारत लगायत किर्गिस्तान, पाकिस्तान, मालिस्तान अनि जापान, कोरियामा हाम्रो चाहिँ काँक्रो खरिद बिक्री हुन्छ, सप्लाई हुन्छ, त्यहाँ ब्रान्च हुन्छ हाम्रो होइन।
सिधै कि सिधै। अनि त्यसपछि त्यहाँका मान्छेले भात खाने बेलामा विभिन्न खानेकुरा खानुभन्दा अगाडि सलाद खान्छ नि, सलाद खाँदा चाहिँ हाम्रै गाउँको काँक्रो चबाएर मात्रै अनि भात खान्छ।
के भन्नु खोज्यो हौ? सिधै भन न भाइहरू,
भूमिका नबाँध्नु भने होइन, अघि हामीले भूमिका बाँधेर सबै कुराहरू भन्यौँ नि, त्यसैको लागि चाहिँ हामीलाई
किन चाहिएको हो र?
अहिलेलाई हामी त्यो कम्पनी दर्ता गर्नको लागि 5000 चाहिएको।
पछि फेरि अरू चाहिने भयो भने भूमिका नबाँधिकन मागौँला। अहिलेलाई चाहिँ 5000।
ए 5000 मात्रै?
हजुर,
ल राम्रोसँग गर नि त भाइहरू, पछि फिर्ता गर्नु नि पर्छ।
फिर्ता पनि गर्नुपर्छ।
ल ल राम्रोसँग गर्नुहोस् है भाइहरू।
हाम्रो काम सफल भएपछि तपाईँलाई फिर्ता गर्छु। हस्, धन्यवाद। सोल्टा पाउन जिन्दगीमा पहिलोचोटि धेरै राम्रो मान्छे फेला पऱ्यो नि त।
मैले अघि नै भने होइन त, यो त घोरथलीको केशव दाई हो नि त।
अब हाम्रो काम बन्छ, जाउँ। हो र त, छर्लङ्गै भएँ म।
यस्तो हो क्या। अब भने हाम्रो काम सफल हुन्छ, कुनै टेन्सनै छैन। साना तथा ठुला काँक्रा वितरण प्रणालीमा जाने हो क्या हामी, होइन?
केन्द्र
त्यो पैसा चाहिँ हातमा नराखौँ नि, यो जतन गरेर म राख्छु। खै यो पैसा यसरी बोक्ने होइन क्या, यहाँ त मेरो गोजी नै छैन, तपाईँ नै राख्नु।
ए मैले राख्नु एकचोटि गनौँ न
कतिचोटि गनेको 5000 त छ, 5चोटि गने पनि 5000, नगने पनि 5000, त्यही हो।
जाउँ होइन। अब हाम्रो कम्पनी त्यत्रो ठुलो हुन्छ है,
राम्रो हुने हो क्या अब।
हाम्रो नाममा कति ठुलो कम्पनी होइन। त्यसपछि त
हुन्छ हुन्छ हुन्छ, यहीँनिर हो त्यो काउन्टर, पैसा झिक्दै गरौँ त फेरि लाइनमा ढिलो हुन्छ र।
पैसा यहीँ राख। ला सोल्टा पैसा त छैन त,
यहाँ छ नि त, यहाँ होला हौ, होइन पैसा छैन त हौ।
मैले यहीँ राखेँ त हो नि सोल्टा। के
ए के गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँ पनि, यो त समस्यामाथि प्रब्लम हुने कुरा भइगयो नि त।
मलाई नै फिलिङ तेना भयो नि, मैले यहीँ राखेँ हो,
मैले त्यो पैसा यहाँ आनेर यहाँ राख्छु भन्दाखेरि यहाँ पनि गोजी नभएर तपाईँले दिएको, तपाईँले राखेको मान्छेले त सुरक्षित राख्नुपर्छ नि त।
यहीँ राखेँ त हो नि। अब खसेछ त के अन्त मैले
हेत्तेरी, यत्रो अन्तिम चरणमा आएर
यहाँ डिस्कस गरेर नबसौँ, खोज्न जाउँ।
समस्यामाथि प्रब्लम भयो नि त।
फिलिङ तेनै भयो नि।
के गर्ने त अब, कहाँ चाहिँ गयो होला त त्यो पैसा, कसरी हराउँछ?
त्यही त अब हिँडे हिँडे बाटोहरू जति सब खोजिसक्यौँ, कहीँ छैन।
फाइल त छ नि।
फाइल त छ, यत्रो कागजपत्रहरू सब मिलाइयो, काम हुने हुने बेलामा पैसाको कारणले टेना भयो। अब
हेत्तेरी। दाइ नमस्कार। नमस्कार। हाम्रो पैसा हराएर हामीलाई चाहिँ समस्यामाथि प्रब्लम भयो क्या दाइ हामीलाई।
फिलिङ टेना भइरहेछ क्या दाइ। पैसा हरायो, तपाईँले भेट्नुभयो
भेटेको छु।
हाम्रो पैसा,
कति?
5000।
हाम्रै पैसा हो।
मैले त 5000को एउटा भाले किनेर गाउँभरिका चाहिँ युवाहरू चाहिँ केटाहरू बोलाएर बिजुली पानीसँग हामीले खाएर टनक्क भएर हामी सुत्यौँ।
हजुर।
अनि त्यसपछि
त्यस पछाडि झलास्स बेउज्यौँ।
ए यो मान्छेलाई सोध्दै सोध्नु हुँदैन के, खालि उल्टो मात्रै कुरा गर्छ, पैसा भेटेकै होइन यो मान्छे।
सपना रहेछ नि त।
कुण्डल दाइ हुँदो रहेछ नि त। दाइ नमस्कार।
नमस्कार।
दाइको त चस्मा पनि कति राम्रो क्या है।
चस्मा मात्रै हो र सोल्टा, यी घाँटीमा चाँदीको के भन्छ यसलाई, सिक्री होइन त, यी हाताभरि औँठी कति राम्रो सुहाएको छ नि दाजुलाई।
त्यो एकैचोटि चाँदी भनिहाल्ने होइन क्या हामीले चाहिँ, त्यो चाहिँ अब गोल्ड सुन पनि हुनसक्छ नि त।
व्हाइट गोल्ड भन्ने त्यो पनि होला दाइको त।
हो त्यस्तै के त्यही होइन। दाइसँग हामीले चाहिँ के कुरा गर्न खोज्या भन्दाखेरि,
ल 5000 छ।
ठ्याक्कै 5000 अहिलेलाई काम चलाउँदै गर्छौँ, पछि केही पर्यो भने दाजुलाई हामी भन्छौँ नि है।
हुन्छ हुन्छ हुन्छ, ल राम्रोसँग है त।
हस् दाइ नमस्कार।
नमस्कार।
होइन
फेरि अर्को पनि केही माग्ने हो कि?
माग्दैन अब त, यी पैसाको ठाउँमा पैसा, कागजपत्र सबै रेडी छ, गरिहाल्छ नि। Hello, how feeling now Hakimji? Hello, खोल्दैन त,
ताल चप्पल आएको छ त।
कति छिटो बन्द भइसक्यो त, 5 बज्यो।
कति बज्यो?
उडायो सपना सबै हुरीले। ला सुल्टा त बिहोस भएको जस्तो छ। विचित्रे, ओइ विचित्रे, उठ्न ओइ, के गर्ने होला मैले? ओइ विचित्रे उठ, ओइ उठ, हस्पिटल लानु पर्यो यसलाई। आइज हस्पिटलमा पनि बन्द भइसक्यो होला फेरि।
तिमीलाई कहाँ कहाँ के के हुन्छ?
जहाँ छोयो त्यहीँ दुख्छ हजुर, यहाँ पनि दुख्छ, दुख्छ, यहाँ छोयो भने दुख्छ, यहाँ छोयो भने दुख्छ, यहाँ छोयो भने दुख्छ।
डाक्टर साहब,
ए कस्तो दुखिरहेको छ, जहाँ छोयो त्यहीँ दुख्छ।
डाक्टर साहब,
ए बाबा, एकछिन लाइनमा बस्नु न, ए चेकअप गर्दैछु त।
यहाँ सिरियस बिरामी छ, यहाँ इमर्जेन्सी हो नि त,
ल एकैछिन पर्खनुहोस्। खै एकचोटि हात ल्याउ त,
छिटो गर न यहाँ।
एकछिन पर्खौँ न, यहाँ ए भाइ, औँलामा यहाँ किलाले घोचेर रहेछ, गएर मलमपट्टि गर्नु अनि रिपोर्ट लिन भोलि आउनुहोस्।
कहाँ गएर गर्ने हजुर? कहाँ गएर गर्ने हजुर यो?
घरमा गएर मैले सबै यहाँ लेखेर राखेको छु, जिप लिएर एकछिन पर्खनुहोस् न।
डाक्टर साहब,
ल
ए उहाँलाई पठाइदिइहाल्नु न यार, यहाँ इमर्जेन्सी छ भन्छु,
कति हतार गरेको, ल यहाँ ढलाउनुहोस्।
यहाँ मान्छे सिरियस भइसक्यो, इमर्जेन्सी केस हो, वास्तै गर्दैन यार डाक्टर साहब पनि। यहाँ उपचार गर्नुहोस्।
के भएको?
उहाँ एक्कासी बेहोस भएर बिरामी भएको,
त्योभन्दा पहिला के भएको थियो?
त्योभन्दा पहिला त के के हो के के भनेर साध्य नै छैन, उहाँ त सिरियसै बिरामी हो नि।
ओ उसो भने म छुन्न, सिरियस बिरामीलाई म छुन्न।
अनि किन नि सिरियस बिरामी चाहिँ किन नछुने हो के?
उपचार गर्ने क्रममा के गरी तपाईँको बिरामीलाई तलमाथि भइहाल्यो भने उल्टो तपाईँले मलाई 5 वर्ष जेल हाल्नुहुन्छ डक्टरलाई। म जेल जान चाहन्न, तपाईँको बिरामी लिएर जानुहोस्।
ए तेरिका, त्यस्तो भनेर कहाँ हुन्छ त? उपचार गर्नुहोस् यहाँ, बाइक टु बाइक केटाहरू बोलाएर यहाँ सुताइदिन्छु, अनि गर्नुहोस्।
गर्दिनँ, गरिनँ भने चाहिँ के गर्नुहुन्छ नि?
के हुन्छ? केही पनि हुँदैन। के हुन्छ यो देशमा? केही हुँदैन। निःशुल्क जन्मिन पाइँदैन, जन्मेपछि निःशुल्क शिक्षा पाइँदैन, पढो पढो सर्टिफिकेट पाइँदैन, सर्टिफिकेट पाइहाल्यो भने पनि जागिर पाइँदैन, जागिर पायो भने भने जति तलब सुविधा पाइँदैन। के पाइन्छ? के हुन्छ यो देशमा? केही पनि हुँदैन। त्यो भएर चाहिँ यहाँनिर जनताको केही पावर छैन, मोबाइलमा हेलो भन्नलाई टावर छैन। सबै कुरा सम्झिँदाखेरि त म फेरि बेहोस हुन्छु नि त।
आयो लौ है आयो गोलेली, आयो लौ है आयो गोलेली, आयो गुलेली।
हस्त नमस्ते,
धन्यवाद।
तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिरा भुल्ने ओखती पाइन्छ कि कतै? सुने बुझेको कुरा सबैलाई देखाउन, पिरा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली,